Hello, good afternoon. अहिले चाहिँ यहाँनिरको ठ्याक्कै भनेको 3 बजेको छ। अब चाहिँ हामी यसो एकछिन खाना खाएर ढल्केको, सुतिएछ, निदाइएछ। मार्केटतिर यसो के गर्नु, यस्तो रुटिनै ड्युटी जाऊ आऊ, खाना बनाऊ, खाऊ, सुत, मार्केट जाऊ, यसरी नै चलिरहेको छ भनौँ न। अब चाहिँ हाम्रो यात्रा भनेको मार्केटतिर हो। आजको मौसम भनेको चाहिँ हल्का घाम लागेको छ, चिसो चिसो छ, न्यानो छ, मजाको छ दिन।
Tam, tam. Ay,
hello,
My friend, welcome. Okay.
यो चाहिँ कहाँ, जर्जिया होइन? यो from Georgia.
Yes. Hello, how are you?
सलाम अलैकुम मुदिर।
Alaikum salam rahmatullah barakatuh. Ahlan. Muslim, Muslim.
Pala.
كيف حالك؟
मजाको न्यानो घाम लागिरहेको छ यार आज। घाम हेर्नु न, आमामा। 3 बजेको छ घाम, अनि चिसो पनि हल्का चिसो चिसो न्यानो भनौँ न। यहाँको बाटो चाहिँ यार यस्तो हुन्छ अलिअलि होइन, पानी परेपछि सर सफा न्यानो। यो ब्रदर, यो के हो अरे? यो अङ्गुर।
अङ्गुर।
यहाँनिर पोल्यान्डमा चाहिँ प्रायः जसो यो अङ्गुर
अलिक जुम गर्नु न।
यहाँ देखिन्छ
टिपिसकेको छ।
छ त्यहाँनिर ब्ल्याक कालो खालको अङ्गुर भनौँ न है, कालो खालको अङ्गुरहरू छ। जे होस् यहाँनिरको गार्डनहरू चाहिँ एकदम है राम्रो। यो पोल्यान्डको कुन ठाउँमा त यार, अनि पुरा बाढी साडी पुरा आएर, अनि त्यो यो एनआरएनएले पनि हालेको थियो त, के अरे
त्यो ठाउँमा पुरै।
उयो डुबाएको छ, नोटिसै जारी गरेको छ। त्यस्तो बाढी त यता त देखिएन। त्यस्तो त्यस्तो एरिया पनि रहेछ नि त अब यहाँनिर भनेको हाम्रो नेपालको जस्तै क्या, पुरै डाँडो काँडो ओह्रालो पानी बग्ने ठाउँ त्यस्तै। स्याउ हेर्नु त साथीहरू, कस्तो दामी स्याउ हो। म तपाईँहरूलाई स्याउ देखाइन्छु। अब यो चाहिँ लगभग खाने नै बेला भयो क्या, रातो। आमामामामा, लो हेर्नु स्याउ कस्तो मजाले फलेको छ स्याउ। यहाँ क्यामेरामा अलिक कम देखिन्छ होला, धेरै छ। यहाँ झरेका चाहिँ सबै उठाएछन् यार। यहाँनिर पनि फेरि अर्को मार्केटै ओपनिङ हुन आँटेको है ब्रो। यहाँ यतातिर पनि मार्केटै ओपन हुन आँटेको छ। यो मार्केटै हो लगभग। यो भित्री बाटो नि अब यत्रो छ, तर ठाउँ त यहाँबाटै हो नि त बाटोको स्टार्ट त वल्लो छेउबाट ऊ त पल्लो छेउसम्म। अनि यो यहाँको बाटोको प्लानिङहरू राम्रो छ क्या। हाइवे नै यति सानो छ हाम्रो नेपाल। कताबाट जानु? त्यहाँ के छ र काम सक्यो नि हाम्रो यहाँ। यहाँनिरको बाटै राम्रो यार, सफा जतिखेर। अनि फरक सबभन्दा अनिवार्य चाहिँ के भन्दाखेरि यो मान्छे हिँड्ने चाहिँ छ नि, यो गर्नुपर्ने इम्पोर्टेन्ट चाहिँ यो रहेछ क्या। सडक दुर्घटनाबाट कम हुन्छ नि त सडक दुर्घटना। सानो कुकुर यत्रो छ, यस्तो मजाको छ ए लिटल यत्रो छ चर्च यहाँ ठुलो पार्किङ। ठ्याक्कै पेप्को भन्ने मार्केटमा छिरेको छौँ। अस्ति पनि आइएको थियो। अब हाम्रो यता ब्रदर चाहिँ घर जाँदै हुनुहुन्छ, त्यो भएर बच्चाको लागि यसो हल्का कपडा हेर्नको लागि भनेर आएको छौँ। हेरौँ।
केटाकेटीको स्पेसल्ली यहाँनिर चाहिँ बच्चा बच्चीको कपडाहरू पाइन्छ। बच्चा बच्चीको यस्तो कपडाहरू, राम्रो राम्रो कपडाहरू पाइन्छ। यहाँ चाहिँ भनेको प्राय बच्चा बच्चीको चाहिँ धेरै नै धेरै नै पाइन्छ। यहाँनिर चाहिँ भनेको बच्चा बच्चीको लागि उही साना केटाकेटीको लागि हेडबिन यस्तोदेखि लिएर यस्तो यस्तो छ यहाँनिर केटाकेटीको लागि, स्पेसल्ली केटाकेटीहरूको लागि चाहिँ राम्रो राम्रो कपडा छ। यो साइडमा चाहिँ केटाकेटीको लागि राम्रो राम्रो कपडाहरू पाउँछ। यो साइडमा भनेको चाहिँ लेडिज, यो साइडमा भनेको चाहिँ लेडिज कपडाहरू छ। लेडिज कपडाहरू यो साइडमा, यो साइडमा लेडिज, यो बच्चा बच्चीहरूको लागि। यतातिर भनेको चाहिँ चप्पलहरूको एरिया। यो एरियामा चाहिँ जुत्ता, अब यसलाई 20 जुलोटी पर्दो रहेछ यो जुत्ता, होइन, यसलाई 25 जुलोटी, यसलाई यस्तो दामी यस्तो। भनेको हाम्रो मेन अन्डरवेयर, जस्तै यो तिनवटा अन्डरवेयरलाई 25 जुलोटी पर्ने रहेछ। यो एक्सेललाई भनेको यो पनि तिनवटा हुन्छ यहाँनिर, यसलाई पनि 25 जुलोटी। यहाँदेखि यस्तो पेपको यो चाहिँ काउन्टरको हुन्छ। यहाँ चाहिँ भनेको टावलहरूको साइड रहेछ यो एरिया चाहिँ। यहाँ कति भन्दाखेरि प्राइस चाहिँ भनेको लगभग एउटा टावललाई 9 जुलोटी भनौँ, तर मिनी साइजको हुन्छ यहाँ चाहिँ, यो साइजको भन्दो रहेछ। अब यहाँ फुल साइजको भनेको अलिकति एक्सपेन्सिभै छ, यो चाहिँ भनेको मिनी साइजको। ओबाट किनमेल गरेर अब हामी चाहिँ टक्क यता रुसमान साइडतिर जाँदैछौँ। अहिले यहाँनिर भनेको चाहिँ एकदम कस्मेटिक सामानहरू जस्तै स्याम्पू, पर्फ्युम अनि जिलेट ब्लेड, नेभिया यस्तो खालको सामानहरू प्रायः उपलब्ध। यहाँनिर चाहिँ भनेको स्पेसल्ली लेडिजको, जेन्ट्सको कस्मेटिक सामानहरू त्यस्तो उपलब्ध मात्र हुने यो चाहिँ एउटा मार्केट, त्यस्तो मार्केट हो। क्रिकेट बल पनि रहेछ यार यहाँनिर। क्रिकेट बल लास्ट हार्डै हुँदो रहेछ त नि यो त बल त, यस्तो खालको क्रिकेट बल। यो चाहिँ भनेको प्राय सनस्क्रिनहरूको मेन एन्ड वुमनहरूको। यतातिर भनेको लेडिज। यो साइड भनेको चाहिँ एकदम पर्फ्युम हाई क्वालिटीकोदेखि लिएर लो क्वालिटीसम्मको पर्फ्युमहरू छ यहाँनिर। जस्तै यो पर्फ्युमलाई गर्नु भने 99 जुलोटी पर्छ। यो भनेको 109, आमामा यार, यो चाहिँ डेन्जर डेन्जर खालको रहेछ यार।
त्यस्तो
आमा ब्रदर, यो चाहिँ सही रहेछ के रुममा राख्न। यहाँ चाहिँ चस्माको लाइन रहेछ। यो चस्मालाई चाहिँ कति पर्दो रहेछ? 49 50 जति पर्दो रहेछ यो चस्मा। यहाँ चाहिँ भनेको लेडिजहरूको यस्तो यस्तो भेराइटीको, यसलाई के भन्छ, लिपस्टिक, नमपालिस
भन्छ नि त्यो पिकको
के के भन्छ, यस्तो छ यहाँ लेडिज आइटमहरू। अब कति कति टाइपको छ यार यहाँनिर। ल हेरौँ त यहाँ
त्यो पनि हुन्छ, पाउडर हुन्छ।
लेडिजहरूको यो के भन्छ, घाँटीमा लाउने
यो आइस माथि आउनु आउनु यो।
यस्तो टाइपको रिबनहरू, हेडबिनदेखि लिएर कानमा लाउने भनौँ न ज्वेलरीहरू। यतातिर भनेको चाहिँ लेडिजहरूको लागि के भन्छ यसलाई, आँखामा गाजलहरू लाउने के के
उयोहरू सबै
यस्तो टाइपको कति आइटम छ यहाँनिर यार है। त्यस्तो खालको सामानहरू यहाँनिर पाउँछ। उसले पनि यहाँनिर किन्नलाई प्रायः चाहिने पर्ने लेडिजको लागि सबै नै छ भन्दा पनि हुन्छ। यस्तो छ, यो घाँटीमा लाउने यस्तो छ, उसले पनि किन्ने। ए यस्तो लाँदैनौ तिमी?
घाँटीमा लाउने दामै थाहा भएन क्या दाइ।
अँ त्यहाँ हो, त्यहाँ माथि।
29 ए यसो त रहेछ, 29 रहेछ।
यस्तो छ यहाँनिर यो सब लेडिज आइटमहरू।
उता जाँदा चस्मा पसलमा गएनौँ।
यतातिर पनि ए यस्तो यस्तो दामी घोडाहरू रहेछ यार। आम्मामा, गरम पो रहेछ त। यो चाहिँ घरमा सजाउने घोडाहरू। डाइनोसर पनि, आमामा डाइनोसर पनि रहेछ यार। डाइनोसरलाई चाहिँ कति रहेछ भन्दाखेरि प्राइस कति हो, 38 कि कति रहेछ। जेब्रा। उस्मानबाट हल्का किनमेल गरेर अब हामी बाहिर निक्लेका छौँ। अब हामी यता पल्लो मार्केटमा हल्का सामान किनेर अनि आफ्नो रुमतिर लाग्नेछौँ। यहाँबाट ठक्क इन्द्रुका मार्केट।
345।
यो टाइममा त रित्तिन्छ त, यो टाइममा त रित्तिन्छ त। छ इन्द्रुकाबाट अहिले भर्खर हामी चाहिँ सब काम सकेर अब हाम्रो यात्रा भनेको रुमको हुन्छ। धेरै टाइम भयो यार, 5 बजी कति, 5 कि 5:30 भयो। ठ्याक्क 6 बज्न आँट्यो, घाम पनि तल तल झरेको छ, एकदम चिसो चिसो भएर चाहिँ। ए यो टाइममा त मान्छेहरू टन्नै हुँदो रहेछ नि त यहाँ चर्चमा होइन। अब चाहिँ हामी सिधै रुमतिर लाग्दैछौँ। लगभग 3-4 घन्टाको घुमेपछि हाम्रो यो यात्रा रुमको हुँदैछ। घाम डुबो।
गर्नु गर्नु गर्नु।
यो हेरौँ, बुढाबुढी अशक्तहरूको लागि चाहिँ यो साह्रै राम्रो हुँदो रहेछ है।
बुढाबुढीको लागि यो पर्ने व्हिलचेयर
यो चाहिँ राम्रो हो नि त अपाङ्गहरूको लागि त वृद्ध।
अपाङ्ग व्यक्ति जस्तो तर हुन त बाटोले पनि साथ दिएको छ, सबै कुराले साथ दिएको छ।
यो चाहिँ भनेको अर्को स्पार मार्केट यहाँनिर रहेको छ।
मेरो रुममा पठाइदिन्छ, त्यहाँ जानु पर्यो तपाईँको।
यो भनेको चाहिँ सामानहरू कि त पोस्ट अफिसबाट सामान आउँछ, घरको एड्रेस दियो भने घरमै पोस्ट अफिसबाट आउँछ, कि त पोस्ट इन गर्नु पऱ्यो भने चाहिँ यस्तो एलोग्रोको स्मार्टको त्यहाँ छ, यो सिसी मोडिबो भन्ने यिनीहरू यस्तोबाट चाहिँ तपाईँले अनलाइन सामान अर्डर गर्नुभयो अथवा साथीहरू मार्फत कसैबाट सामान हालिदिँदाखेरि यहाँनिर तपाईँले यस्तो घर्रा हुन्छ यहाँ, यो घर्राबाट टक्क त्यो आफ्नो सामानको पिन नम्बर, फोन नम्बर दिएपछि फोन नम्बरमा पिन नम्बर पठाइदिएको हुन्छ, त्यही युज गर्ने, सामान निकाल्ने।
मैले एकदम सामान आएन र पनि।
राम्रो चाहिँ कुकुर छ त्यहाँ, सानो कुकुर यस्तो राम्ररी भुक्दैछ। हेलो, सानो कुकुर।
अब चाहिँ भनेको रुममा जस्ट आइपुग्यो। आजलाई चाहिँ भनेको अब भिडियो भ्लग यहीँनिर एन्ड गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हवस् त, बाई बाई।